अघिल्लो दिनको हिलाम्मे बाटोको राइड कम्प्लिट गरेर आज छौँ हामी जोमसोममा। बिहान उठ्दा सिरानमा धौलागिरी हिमाल अनि वरिपरिका दृश्यहरू एकदमै मनमोहक।
खतरा भ्यू देखिरहेछ होइन, देखाइदिउँ न एकचोटि। त्यो दामी टल्किरह, घाम लागिरह है। गुड मर्निङ एन्ड नमस्ते, this is me Sandeep from. आज चाहिँ मुस्ताङबाट हामी जोमसोम है। सबैजना केटाहरू रेडी अवस्थामा अब बिस्तारै। र हाम्रो एकजना दाजु मात्र सुतिरहेको अवस्था, तिनवटा सिरक ओढेर होइन। दाजु गुड मर्निङ, आज जाने हिँड लोमान्थाङ, उठ्नु पऱ्यो त, यस्तो किन हजुर, यत्रो निद्रा किन बाबा? कति जाडो हो ए भगवान्। आज चाहिँ हामी रुमबाटै भ्लग सुरु गर्दैछौँ। यो चाहिँ हाम्रो रुम। आज केटाहरू पुरा बिन्दासमा सबैजना यहीँ पल्टेर सुते। दाजु चाहिँ अझै सुतिरहेको अवस्था है।
अघिल्लो दिन भिजेका कपडाहरू बिहानको घाममा सुकाएर हामी नास्ता गर्न थाल्छौँ।
केटाहरू त यहाँ फेरि देख्नुहुन्न, भोका सिकारीहरू। अब चाहिँ हामी नास्ता सास्ता खान्छौँ। हाम्रो चिया आइसक्यो, हाम्रो ब्ल्याक टी। चिया खानु उठायो क्या तैँले?
एउटा नयाँ गन्तव्य, एउटा नयाँ यात्रा, छुट्टै उमङ्ग अनि खुसी अनि उत्साहित हुँदै हाम्रो यात्रा अघि बढ्छ मुस्ताङको राजधानी जोमसोमबाट अप्पर मुस्ताङको लागि।
क्या देखिरह यार। फेरि तिमीले डिस्प्याड कति पर्यो? 800? एक्लै हो तपाईँले यहाँ गर्ने? ए दाइहरू हुनुहुन्छ? ए।
बाइकहरू मर्मत गर्नुपर्ने भएकोले बाइकहरू मर्मत गर्न थाल्छौँ र 2 घन्टा त्यही बित्छ र 10 बजे हामी हिँड्छौँ जोमसोमबाट।
हिमालय हिमाल हिमालय हिमाल हिमालय हिमालको टुप्पा है, अनि पहाड, अनि हाम्रो चाहिँ बाइक बनिसक्यो। सो बाइक चाहिँ अब अक्खा पाराले होइन, किनभने सेफली हिँड्नुपर्छ नि त हामी। सो फेर्नुपर्ने चिज चाहिँ फेर्दा हुन्छ है, किनभने अब दुःख पाइन्छ नि त बाटोमा, दुःख पायो भने शास्ति त्यही त हो फेरि है। अब राइडमा निस्क्यो मान्छे दुःख पाएर बस्नु त मन हुन्न नि त कसैलाई। That's why सबै चिज फेरियो। अब अल गुड अल ओके। अब चाहिँ हामी हिँड्छौँ यहाँबाट।
काली गण्डकीको तिरैतिर हुँदै हामी लाग्छौँ कागबेनी, जहाँबाट मुक्तिनाथ मन्दिर र लोमान्थाङ जाने बाटो छुट्टिन्छ र हामी कागबेनी बजारमा खाना खान रोकिन्छौँ।
सही रहेछ त बस्ने।
बोतलमा पाउने प्रति बोतल 160 रुपैयाँको दरले हामी पेट्रोल भर्न थाल्छौँ।
अहिले चाहिँ हाम्रो कागबेनीमा फ्युल फिलिङ भइरहेछ। अब यहाँ खाना अर्डर पनि दिएछ, खाना बन्दा बेलासम्म टक्क लगाएर तेल सेल सबजनाले 3-3 लिटर यहाँ हाल्दैछौँ है। हल्का त थियो बाइकमा, तर भए पनि सेफ्टीको लागि के हो कस्तो होइन हालिराखौँ। त्यही भएर बाटोमा फेरि तेल सकियो भने तनाव हुन्छ। Let's go, let's go. दिदी, लोमान्थाङ पुग्न कति लाग्छ?
लोमान्थाङ बेनीबाट यहाँ जस्तै हो, त्यसै 6-7 घन्टा होला नि।
हो,
7 घन्टा
हामी त बिस्तारै छौँ, अलिक कुदौँ है। ल चाहिँ हामीले खानासाना खायौँ, अब चाहिँ निस्किन्छौँ। यहाँनिरबाट काठको पुलबाट जान्छ अरे, उताबाट गयो भने खोला तर्नु पर्दैन अरे, यतैबाट जाऊँ न काठको पुलबाट। मैले चाबी लिएन, चाबी भुलिरहेँ, भुल्ने बानीले बर्बाद पर्छ। तर यहाँ त आइपुग्दासम्म तिनवटा बाइक बिग्रिसक्यो क्या हाम्रो, त्यही भएर पो तनाव भइरह। एउटा एक दिन, एउटा एक दिन, एउटा एक दिन गरेर 3 दिन। अब के छ बाटो, कस्तो छ अवस्था है, र यो गाउँ, यो ठाउँ, यो पहाडहरू, यो हिमालहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। ओहो हो, चिसो छ यार हावा त, यस्तो चिसो हावा चलिरह। का हो हाजी, क्या भयो? यहाँ चाहिँ सेफ्टी मेजरहरू चाहिँ लेखिरहेको छ कसनमा के छ। You are going to 3800 meter है, लगभग 12,467 फिट हाइटमा जाँदैछौँ हामी। Do not exert, just move slow है। Make your body warm and take more water and liquid diet. Try not to spend more time with empty stomach. Refrain from smoking and alcohol. Protect your eyes and skin from sunlight. Beware on high altitude sickness. In case of breath, chest pain, headache, nausea, seek medical attention immediately भने। Need any help? ओए फोटो खिच न यहाँनिर, निड एनी हेल्पमा छ। यो खिच्यौ? यो चाहिँ खिचेर लानुपर्छ है।
यो चाहिँ यहाँनिर चाहिँ सेफ्टी मेजरहरू छ क्या, त्यसै यो चिजहरू चाहिँ अप्नाउनु पर्छ हामीहरूले होइन। एकदम साह्रो हाइटमा जाँदैछौँ, त्यही भएर अब अलिकति हामीलाई चाहिँ समस्या हुनसक्छ धेरै कुराले। त्यही भएर चाहिँ यहाँनिर फेरि नम्बरहरू पनि राखिदिरहेको छ पुलिसको, हेल्थ पोस्टको होइन। त्यही भएर यो चाहिँ यहाँनिर सबै चिज छ। ल जाम जाम जाम, नम्बरहरू पनि छोडिरहेको छ, हामीले फोटो खिचेर लैसक्यौँ किनभने हामी धेरै टाढा जाँदैछौँ, धेरै हाइटमा जाँदैछौँ, त्यही भएर यस्तो साह्रो चिजहरू ख्याल गर्नु नै पर्ने हुन्छ है। ओ हिमाल यहाँबाट कस्तो साह्रो देखिरह बबाल। ओहो ओ हो, बाटो चाहिँ जे होस् हामी घाँसासम्म आइपुग्दासम्मको बाटोभन्दा त कस्तो राम्रो कस्तो राम्रो, यस्तै बाटो भएको त बबालै होइन नि। तर यताको बाटो चाहिँ यस्तै छ है। हिँड्दैछौँ हामी, अगाडि बढ्दैछौँ, हेर्दै जाउँ के के हुन्छ कहानीमा होइन, के कस्ता ट्विस्टहरू आउँदै जानेछन्।
बिस्तारै हाम्रो उकालो बाटोको यात्रा सुरु हुन्छ। वरिपरि हिमालै हिमाल अनि पहाडहरू। हामी यसै गरी अगाडि बढ।
ओहो उता झन् बबाल के, ओहो फेरि नयाँ ट्विस्ट कहानीमा।
जति उचाइमा पुग्दै गयौँ त्यति हावाको चिसो बेगले छुन थाल्यो र हातका औँलाहरू कठ्याङ्ग्रिन थाले।
सेकुम यार, ओए के हो र, तातै छैन त, केही फिलै गरेन मैले त, किन र? हाम्रो हात धेरै चिसो भएर यही पनि हामीलाई यस्तो लागेन, यस्तो तातो चिज पनि चिसो लागिरहेको के। तापो तापो क्या बादल उडिरहेको क्या एउटा, यस्तो बादल सर ढाक्दैछ क्या अब पहाडको टुप्पाहरू हिमालहरू। तापो केटा हो, यही हाम्रो आगो। के भयो? खस्यो ब्याग? बाइकले पिकअप छोडिरहेको जस्तो माने हस्? अँ छोडिरह के, एक गियर दुई गियर एक गियर दुई गियर चेन्ज हो।
कागबेनी हुँदै बाटोमा पर्ने छुसाङ चाराङ गाउँहरूको बाटोबाट अगाडि बढिरह्यौँ। वरिपरिका हिमालहरूलाई बिस्तारै पछाडि छोड्दै हामी हिमाल पारीको देश पुग्दै थियौँ। जति हिँड्दा पनि गन्तव्य नआए झैँ आभास हुँदा हामी कति लाग्छ अझै पुग्न भन्दै एउटा आमालाई सोद्धा उहाँले हामीलाई थर्काउनु पो भयो। पछि थाहा भयो उहाँ वर्षौँदेखि बाटो छेउको झुपडीमा बसिरहनु भएको रहेछ र टिकटकमा गाली गर्ने आमाको नामले भाइरल पो हुनुहुँदो रहेछ।
लोमान्थाङ कति टाढा छ? हिँड। के हो र यस्तो? बोजर कति छ लोमान्थाङ अब? 15-20 मिनट अझै है। हस् हस्, thank you. औ औ औ, तान्छ तान्छ तान्छ, तान्नु पर्यो।
बिस्तारै झन् चिसोले छुँदै थियो किनकि हामी पुग्दै थियौँ 3840 मिटर उचाइमा लोमान्थाङ। र रातको 8 बजे हामी फाइनल्ली पुग्यौँ Lomanthang.
Hello hello, good morning, good morning from Lomanthang. कस्तो साह्रो चिसो छ, बबाल चिसो। ए बबाल चिसो। हामी चाहिँ छतमा आइरहेछौँ, यहाँबाट सिनहरू हेर्नलाई। यस्तो दामी देखिरहेको छ होइन, भर्खर सनराइज भयो, हिउँ परेछ टुप्पा टुप्पामा।
कस्तो भयो त एक्सपिरियन्स रातिको?
एक्सपिरियन्स त यस्तो डेन्जर भयो कि म त भर्खर टोपी पनि तिलकसम्म आएर लगाएर, सायद राति त माइनसमा थियो होला होइन, माइनसमा थियो होला यहाँको टेम्परेचर। अघिसम्म सनराइज हुँदासम्म चाहिँ 2 डिग्री सेल्सियसमा थियो। यस्तो ओठहरू फुटिसक्यो है हावाले यताउति। राति चाहिँ के भयो भन्दा एकछिनमा यस्तो गाह्रो भयो, मुटु फुट्ला जस्तो सफोकेसन भएर सास फेर्न गाह्रो भएर है, लाइक हुन्छ नि अब त गएँ म डेड भयो होइन, उपाय के गर्ने भन्ने त्यस्तो दिमागमा आइरहेको थियो, उपायहरू सोचिरहेको थिएँ कि जे होस् मलाई मात्र होइन धेरैलाई भएछ त्यस्तो गाह्रो। अनि चिसो चाहिँ पुरा टाउको हान्ने। सो अब केटाहरू चाहिँ कस्तो एक्सपिरियन्स भयो होइन, केटाहरूको सोधौँ न।
सास लिन जोड लगाउनु पर्ने होइन, के बाधा भयो कि थिचे जस्तो क्या, एकदम सासै नआउने, अक्सिजनको एकदम कमी, त्यही हो, टाउको दुख्ने।
राति एकदम गाह्रो भयो सास फेर्न। यो चेस्ट गार्डले हो कि भनेर चेस्ट गार्ड लगाएर सुतिरहेको थिएँ है। चेस्ट गार्ड खोलेँ, खोलिसकेपछि पनि त्यस्तै फिल भयो। राति सुत्दा सुत्दा पछि निदाएछु। बिहान उठ्दाखेरि अब माथि तलबाट माथि छतमा गएर बाहिरको भ्यू हेरौँ भनेर हेर्न आएको। एकछिन त्यहाँबाट उकालो चढ्दा अहिले पनि त्यस्तो सास फेर्न गाह्रो भएको जस्तो फिल भइरहेछ। अब खै अब यो मौसमै त्यस्तै छ यहाँको होइन, अक्सिजन लेभल एकदम कम छ यहाँको, त्यही भएर लास्ट गाह्रो भइरहेछ। टाउको पनि पुरा झन्झनाट हानिरहेछ कि रातभरि दुखेर टाउको दुखेर।
मलाई चाहिँ सासमा त्यस्तो खासै समस्या चाहिँ आएन, टाउको चाहिँ लास्ट दुख्यो।
यस्तो डेन्जर, यस्तो डेन्जर, मुटु अझै दुखिरहेको क्या, मुटु अझै दुखिरहेको, सास फेर्न गाह्रो भएर। यस्तो दामी छ नि मर्निङको भ्यू होइन, पुरा हिमालय हिमाल होइन साइडमा। अनि यहाँनिर चाहिँ रुखहरू चाहिँ छ है, फेरि कस्तो खाले रुख हो यो, के को रुख हो होइन, अचम्म लागिरहेको क्या। पहेँलो पात छ है, हरियो पात छ, अनि यता सनराइज भइरह। हामी जाने चाहिँ आज सिधै अप्पर हुन्छ, अप्पर मुस्ताङ, हामी जुन कोरोला बोर्डर है, नेपाल चाइना बोर्डर। अब यहाँ बत्ती पनि छैन है, चाइनाको बत्ती हुँदो रहेछ, चाइनाको बत्ती अब राति काटिदिइहाल्ने रहेछ। सो गाह्रो हुने रहेछ क्या, बत्तीको समस्या पनि रहेछ। पुसमाघतिर है हिउँ पर्ने बेला त यो सबै सेतै हुन्छ अरे क्या। यहाँ घरहरू पनि पुरै माटोले बनाएको है, यो छतहरूमा दाउराहरू राखेको छ, पानी नै पर्दैन अरे क्या यता। अनि पुरै यो माटोकै घरहरू छ, अलग टाइपको ठाउँ छ क्या यहाँ, लाइक किङडम हो एउटा पहिलाको त्यस्तो खाले क्या, बवाल ठाउँ यार, बवाल ठाउँ। दाइ गुड मर्निङ, गुड मर्निङ। के हो राति सास फेर्न गाह्रो भयो नि तपाईँलाई? भयो नि, सबैलाई भयो क्या?
म पनि 2 बजे सुतिसकेँ।
सबैजनालाई टाउको दुखाएको छैन? चिसोले दुखेको छ। मेरो मुटु फुट्न लाग्थ्यो सास फेर्न नसकेर।
पानी खोजेको छु, पानी छैन।
8 बजीतिर चाहिँ हिँड्नु होला भने कि बिहान चाहिँ अलिक गाह्रो हुन्छ। अघि त 2 डिग्री थियो।
मलाई ज्वरो आएको नि भएको त।
केटाहरू सबको एक्सपिरियन्स लिइरहेको छु म। आज चाहिँ हल कोठा भएन हाम्रो, फाटिनु पऱ्यो 3वटा कोठामा, त्यसै सबजना अलग अलग। के भयो, सास फेर्न गाह्रो भयो भएन? भयो? कस्तो फिल गर्यो?
कस्तो हुन्छ नाक बुझे बुझे टाइपमा सास फेर्ने गाह्रो गाह्रो भएको जस्तो के। त्यहाँबाट पछि सिरक फाल्दा सुत्याम एकछिन, अनि पछि फेरि निदाइदिएको छु।
को छ यहाँ अनुभव बताउने? तिमीलाई केही भयो?
म त गएँ हपार गएर यहाँ त्यो छालाले सुतेको छु यहाँ एकछिन त।
डेन्जर।
नाक मुख यहाँ कम सुके सुके जस्तो लागिरहेको छ यहाँ। टाउको दुख्या दुख्या ज्वरो आउने जस्तो टाइपको छ क्या।
कान तात्या छन् मेरो, फेरि पुरा तात्या छन्।
करिब 4 दिनको यात्रापछि हामी लोमान्थाङ पुग्यौँ। समुद्री सतहदेखि 3800 मिटर उचाइमा अवस्थित अन्नपूर्ण हिमशृङ्खला र धौलागिरी हिमशृङ्खला बीचमा अवस्थित लोमान्थाङ एउटा पुरातन युगलाई प्रतिबिम्बित गर्छ। The land of forbidden किङडमका नामले चिनिने लोमान्थाङ घुम्न जान 1992 भन्दा अगाडि पर्यटकहरूलाई अनुमति थिएन। लोमान्थाङमा 170 रुपियाँ प्रति लिटर पेट्रोल हालेर हामी अगाडि बढ्यौँ नेपाल चीन सिमानातर्फ।
कति लाग्छ बुवा? आधी घन्टा। यो बाइक त उता चाइनातिरको होइन त बुवा है? यो कहाँसम्म चल्न पाउँछ उता? छुसाङसम्म? ए बाबाले कुद्छ होला है पहाडको बाटोमा। नयाँ किन्नु भयो रहेछ। ए कति पर्छ बुवा यसलाई? 1 लाखमा? ए धेरै राम्रो हो नि। कति सिसीको हो यो? 250 हो? ओहो खतरै हो। 5 दिन भइसक्यो बुवा आजसम्म त। ल बुवा है। ल।
कास जति म आँखाले देखिरहेको छु नि, सायद त्यो जति देखिरहेको छु त्यो तरिकाले तपाईँहरूलाई देखाउन सक्दिनँ होला जस्तो लाग्छ, किनकि भिडियोमा र असली आँखाले देख्दा बेलाको फिल अलग हुन्छ नि त। त्यो तरिकाको भाइब होइन, त्यो तरिकाको फिल हुन्छ नि, दिन सकिन्न होला, तर दिने प्रयास गर्छौँ हामी। सो तपाईँहरू चाहिँ फिल गरिराख्नु भएको छ भन्ने चाहिँ भरपुर आश छ मलाई। यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ, फिल it है guys, feel it, just feel it के। यस्तो बवाल, यस्तो बवाल, पुरा टल्किरहेको क्या हिमाल है, काम लगाएर उतातिर बादलै बादल, यस्तो दामी छ यहाँनिर यार, बब्बालै छ नि।
चीनको सहयोगमा 4600 मिटर उचाइमा रहेको कोरोला बोर्डरसम्म बाटो बनेपछि पर्यटकहरूको आवत जावत राम्रोसँग देख्न सकिन्छ। फाइनल्ली हामी पुग्छौँ 5 दिनमा नेपाल चाइना बोर्डर फ्रम दाङबाट। त्यहाँ पुग्दाको जुन खुसी हर्ष एकदम अलग थियो हामीमा। अर्को एपिसोडमा हामी हेर्नेछौँ छोसारमा अवस्थित 5 तले झोङ गुफा, जहाँ 40 कोठा छन्। So thank you for watching, stay tuned for next episode.